1 बजेर 30 मिनट गयो। हिजो हामी 1 बजीदेखि यहाँनिर अनसन गरेको हो तपाईँहरूको सामने, किनभने अलिकति ढिलो भयो भने नि मैले पहिल्यै त्यो पुलिसहरूले हेरेसमेन्ट गरेर हाम्रो साथीहरू आइपुग्नु टाइममा भएन र अलिकति हामीले ढिलो पोस्टपोन गर्नु पऱ्यो त्यसलाई। 1 बजीदेखिको हामी अहिले 1 बजेर 30 मिनट जाँदा हाम्रो 24 घन्टे अनसन भोक हडताल हो। यो चाहिँ भोक हडताल, भात खाएर बसेको, खाजा खाएर बसेको होइन, उयो होइन त्यस्तो। र हामीले सरकारमाझ यो हाम्रो 30% जुन चाहिँ जमिन चाहिँ उद्योगपतिहरूलाई दिने, अरू बिजनेसहरू पहाडमा ल्याउने सानो ट्रेलर मात्रै हो। र हामीले भनेको हामी गर्छै गर्छौँ, खुट्टा तान, टाउको फुटाउ, जे पनि गर, पुलिस पछि लाउ। मेरो घरमा त म त क्रिमिनल जस्तो क्या हो, लुकआउट नोटिस जस्तो खम्बामा नोटिस टालिदिएको छ अरे हौ। के टालिदिएको छ, कसले टालिदिएको छ, कुन एडमिनिस्ट्रेसनबाट आयो, त्यो चाहिँ म घरमा गएर बुझ्छु। र म मेरो घरमा राति 9 बजी पनि पुलिस पठाइयो डर देखाउनु, थ्रेट गर्नु। अन्त जेनरली म त घरमा आउँदिनँ, घरमा त फ्यामिली हुन्छ, आमाहरू हुन्छ, दिदीबहिनीहरू हुन्छ, उनीहरू त डराउँछ र डर देखाएर ब्याकफुट गराउनुलाई क्या। र हामी चाहिँ कानुन जान्ने मान्छे हो, कानुन पढेको हुनाले चाहिँ यस्तो चाहिँ हुँदैन हामीलाई। त्यो सबै कुराहरू पार गर्दै हाम्रो यो 30% जमिनको विषय लाने अनि 5 डेसिमल जमिन हामीलाई जबरजस्ती बिराउने को विरुद्ध हाम्रो यो 24 घन्टे धरना यहीँ पुरा हुन्छ। र आगामी कालहरूमा अहिले हामी एक्जाम्सले गर्दा 18 तारिकदेखिको नानीहरूको एक्जाम्स हाम्रो भविष्य हो, हाम्रो पहाडको भविष्य हो। इन बिट्विन that हामी फ्युचर बिचमा पनि हामी काम गर्छौँ, बिच बिचमा जो चाहिँ पब्लिक डिस्टर्बेन्स न्युसेन्स नगरिकन। र आउनेवाला सिचुएसनमा टाइममा देख्नुभयो नि, आइमेको जन्म छोरीको जन्म हारेको कर्म भन्छ नि त हामीलाई त। हामीले जब चाहिँ यो फिल्डमा आएर काम गर्नु थाल्यो नि, हामीले चाहिँ छोरीको जन्म जितेको कर्म हामीले चाहिँ यो दाबी गरेर हिँड्छौँ। र हामीले भनेको कुरा चाहिँ 100% हामी पुरा गर्छौँ हाम्रो वचन। आउनेवाला समयमा आमरण अनसनहरू पनि हुनसक्छ, आउनेवाला समयमा स्ट्राइकहरू हुनसक्छ, पहाडमा यहाँनिर आन्दोलन हुनसक्छ, किनभने यो भूमिको कुरा हो नि। अघि हाम्रो एमपी राजु विष्टजीले भन्नुहुँदै थियो, सिङ्गुरमा 1000 कि कति एकड़ कि कतिको जमिनको कुरा गर्दैछ र त त्यस्तो भयो सत्ता गयो भन्नुहुँदै थियो होइन। त्यस्तै हो, नन्दीग्राम र सिङ्गुर यहाँ नहोस्, सत्र नदोहोरियोस्। शान्ति चाहनेले शान्तिपूर्वक तपाईँहरूको ड्युटी गर्नुहोस्। तपाईँहरूले कहाँ कहाँ के के चिठी पठाउनुपर्छ, के के गर्नुहुन्छ गर्नुहोस्। यहाँ जनता जागेको छ, पहाड मात्रै छैन, घरि सुकुनासम्म कटाउने घरि सिलगढीसम्म कटाउने चाहिँ होइन। अब हामी चाहिँ अब यस विषयले चाहिँ डुवर्स तराई जोडेर गएको छौँ। कन्टिगुअस रिजनमा हामी चाहिँ विदिन युनियन अफ इन्डियाभित्र चाहिँ हामीले हाम्रो अधिकार पाएको हुन्छ भनेर हाम्रो ठुलो विरुद्ध, सरकारको विरुद्ध हुनसक्छ। गोर्खाल्यान्ड मुभमेन्ट फेरि दोहोरिएला, गोर्खाल्यान्डको डिमान्ड फेरि दोहोरिएला, किनभने यो त हामीले, किनभने आजको दिनमा हाम्रो मेन मुद्दामा भड्किएर क्या मेन लाइनमा जाँदैछ जाँदैछ, सपोर्ट गर्दैछ, टक्क बिचमा झोलेहरू आएर साटिदिन्छ मुद्दालाई, हाम्रो शहीदहरूको टाउकोलाई साटिदिन्छ, शहीदहरूको आमाहरूको सपनालाई साटिदिन्छ, साटेर घरि सानो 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 भाँडा ल्याउँदै यत्रो बनाइसक्यो। र अब चाहिँ यहाँ अहिलेको जमानामा चाहिँ युथको ठुलो भूमिका छ अनि डिजिटल इन्डिया हो यो। र डिजिटल इन्डियामा पुरानो समयमा आन्दोलन गरेको जस्तो होइन। 17मा पनि तपाईँहरूले देख्नुभयो, दिल्लीमा, इन्डियाभरि र संसारभरि कति व्यापक गोर्खा जातिको गोर्खाल्यान्डको हितमा काम भयो। यहाँनिर ब्रिटिसले युएसबाट यहाँको दार्जिलिङको चियालाई चाहिँ कस्तो प्रकारले मानिएको छ र हेरेको छ। नेगेटिभ इम्प्रेसन नजाओस् यो विषय लिएर। दार्जिलिङ टी च्याम्पियन अफ टी हो हुनु दिनुपर्छ, सबैभन्दा महँगो कस्टमा बिक्ने हो, बिक्नु दिनुपर्छ। अनि हामीलाई चाहिँ जहिले पनि नोक्सान मात्रै देखाउने, हामी पनि त देख्छौँ, कागज पढ्छौँ, न्युजमा हेर्छौँ, कति कति सैकडौँ करोड लाखमा बिक्री हुन्छ, अक्सन हुन्छ। यो सबै कुरामा चाहिँ हामी मान्दैनौँ। र यही कारणले गर्दाखेरि चाहिँ आउनेवाला समयमा चाहिँ यो चाहिँ एउटा सुरुवात यहाँबाट बिगुल फुकेको छ। यहाँबाट हाम्रो चेलीबेटी दिदीबहिनीहरू यहाँनिर 28-29 जना यहाँनिर भोक हडताल बसेर 24 घन्टे, यो खेलाची होइन नि, यसलाई इल्ली बिल्ली पार्नु पाउँदैन नि। यो असामाजिक तत्त्व, एन्टी नेसनल एलिमेन्ट्सहरू, अगोर्खा व्यक्ति जसले चाहिँ आफ्नो गोर्खा, हाम्रो गोर्खा जातिलाई चाहिँ उन्नति देखेको कहिले पनि हेर्नु माग्दैन नि, त्यस्तो चाहिँ होइन। पहाडमा हिन्दू, मुस्लिम, सिख, इसाई सबै छ, हामी एकदम वेल कनेक्टेड, हामी एक दुसराको लागि ब्लड पनि दिनु तयार छौँ। तर एक दुईजना व्यक्तिहरू छ नि जो बाहिरबाट आएर यहाँनिर बिच बिचमा फुट ल्याउने, भाइलेन्स ल्याउने छ नि, भड्काएर नि नेगेटिभ प्रचारहरू गर्ने, हामीसँग चाहिँ त्यो चल्दैन नि। हामीले भनेको थिएँ धरना बस्छौँ, अनसन बस्छौँ, यही जग्गामा बस्छौँ, यति तारिकै बस्छौँ, यति बजीदेखि बस्छौँ, त्यही जग्गामा बस्यौँ, यति टाइममै बस्यौँ र अहिले हामीले त्यही समयमा उठ्दैछौँ। र अब हामी अन्त चाहिँ कसो गर्छौँ भन्दा यो नोटिफिकेसन ग्याजेट छ हाम्रोमा, यही होइन त हाम्रो घातक, यही हो नि त। यही चिजहरूले चाहिँ आज हामीलाई यहाँनिर बस्नु मजबुर गर्यो। यही तिनवटा चिजहरू नोटिफिकेसनहरूले। यो नोटिफिकेसन्सलाई चाहिँ हामी यहाँ त हामी यो तल गएर यसलाई हामीले आदरपूर्वक च्यातेर जलाउँछौँ यहाँनिर चौरस्तामा। र त्यसपछि हामी चाहिँ धरना भनेको चाहिँ व्रत बसेर 24 घन्टा यहाँ व्रत बसेर यस नोटिफिकेसनलाई डिस्कार्ड गरेर जलाएर चाहिँ हामी सरकारसम्म चाहिँ यो पुर्याउन चाहन्छौँ कि यो चाहिँ हामी पोसिबल हुन दिँदैनौँ। तर हामी यतिले मात्रै भनेर पनि हुँदैन, यो हाम्रो मात्रै सब्जेक्ट पनि होइन, यो सब्जेक्ट चाहिँ ग्लोबली गोर्खाहरूले सपोर्ट गरेको हुनुपर्छ, तयारी हुनुपर्छ। फेरि अब चाहिँ त्यस्तो प्रकारको होइन, भोइलेन्स होइन, एकदमै भोइलेन्स होइन। अब चाहिँ दिमाग, डिजिटल इन्डिया र धरना, कोर्ट, हामी कानुन पक्ष पनि जान्छौँ, डेफिनेटली जान्छौँ, ग्राउन्ड लेभलको आन्दोलनमा पनि हामी हिस्सा लिन्छौँ। र यस प्रकारले आज हामी धरना हाम्रो यहाँ सक्छौँ।
सुन्नुहोस् न, तपाईँले केही क्षण अगाडि भन्दै हुनुहुन्थ्यो नि, तपाईँको धरना त यो समाप्त गर्दै हुनुहुन्छ, त्यहाँबाट यसलाई फेरि श्रमिकहरूले यसलाई निरन्तरता दिने कुरा पनि गर्दै हुनुहुन्छ, यो चाहिँ के?
ज्यू हजुर, श्रमिकहरूले भन्दाखेरि हजुर हामीले चाहिँ के सोचेको थियौँ भने अब फर्स्ट प्लस, अब उहाँहरूलाई बेटर तपाईँले उहाँहरूबाट सुन्नुभयो थाहा हुन्छ अघि, फर्स्ट प्लसमै रोक्नुपर्छ है, बोनस 20% बोनस, 20% बोनसको र लास्ट टाइमको 4% हिसाब किताब गर्नुपर्ने चाहिँ अहिले नै हो, किनभने फर्स्ट प्लस टिपिँदैछ अघि। त्यसको लागि चाहिँ हामीले सोचेका थियौँ अघि कि हामी यसलाई कन्टिन्यू गर्न सक्छौँ धरनामा, अनसनबाट धरनामा परिवर्तन गरेर रिले। तर अहिले हामीले डिस्कस गऱ्यौँ यहाँ हाम्रो दिदीहरूसँग, आदरणीय दिदीहरू, हाम्रो टिमसँग, हाम्रो बोर्डमा डिस्कस गऱ्यौँ र यो नतिजामा आयौँ कि एक्जामलाई डिस्टर्ब नगरौँ, किनभने हामी त यहाँ बस्छौँ तर अब हामीलाई भेट्नु बाहिरबाट आउँछ, अघि पोलिटिकल लिडरहरू आउला, श्रमिकहरू आउला जग्गा जग्गाबाट, त्यसले अलिकति क्योटिक सिचुएसन हुन्छ कि, क्योटिक त हुँदैन, त्यो डिस्टर्बेन्स त्यस्तो प्रकारको हुँदैन, तर अब अलिकति पनि क्या यो एक्जामलाई चाहिँ हामीले अलिकति पछि सारेर, तर एक्जाम पछि चाहिँ फेरि हामी डेफिनेटली केही न केही हामी यसको विषयमा गर्नेछौँ। अनि यो एक्जामलाई चाहिँ हामीले किन मध्यनजर राख्यो भन्दा चाहिँ हाम्रो भविष्य, हाम्रो फ्युचर, हाम्रो नानीहरूले राम्रो पढेर एक्जाम दिनुपर्छ, पास गर्नुपर्छ, तब मात्रै दार्जिलिङ ढङ्गले चल्छ। र यसको लागि राख्दै तर उहाँ हामीहरूले कमान कमानबाट चाहिँ यसको आक्रोश बोलिरहेको हुन्छ। यहाँनिर भन्दैछ नि ट्रेड युनियनको लिडरहरूले, यहाँनिर भन्दैछ नि त्यहाँनिर कता कतातिर चाहिँ पत्ती चाहिँ टिप्नै पर्छ भनेर जबरजस्ती हाल्दैछ चाहिँ, त्यो चाहिँ जिम्मेवारी ट्रेड युनियनको लिडरहरूको छ। अहिले फर्स्ट प्लस जहाँ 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 टिप्दैछ, सुरु गर्दैछ, श्रमिकले चाहिँ चाहेको छैन, भित्रबाट चाहिँ उनीहरूले त्यहाँ अलाउ गर्दैछ र त्यो कुराहरू पनि यहाँनिर छ। मेरो हातमा चाहिँ यो राजपत्रले ट्युसडे फेब्रुअरी 11, 2025 मा प्रचार गरिएको र 7/2/2025 मा पारित गरिएको नोटिफिकेसन छ। यो चाहिँ 30% जमिन चाहिँ उद्योगपतिहरूलाई दिन्छु भनेर अघि टाटा अम्बानी बिरलासँग अनरेबल चिफ मिनिस्टर बसेर यसको उहाँले अनाउन्स गर्नुभएको थियो। फलस्वरूप यो निस्क्यो र उहाँले बादमा रिट्रेट गरेर बादमा भने तापनि उहाँले चाहिँ यसको हामी मैले यस्तो भनेको छुइनँ उस्तो भनेको छुइनँ भने तापनि मान्दैनौँ, यहाँ निस्केको छ राजपत्रमा र यसलाई हामी च्यात्छौँ।
जय श्रमिक, जय श्रमिक, श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद। श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद।
पर्खिनु एकछिन, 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 एकछिन पर्खिनुहोस् न तपाईँ।
श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद। 30% मान्दैन,
जलाउ यो, जलाउ यो चाहिँ पर्ख न हौ, यो चाहिँ के अरे 5 decimal land, 5 decimal, एकछिन,
30% मान्दैन, 4% चाहियो, 4% चाहियो, 30% मान्दैनौ।
5 decimal land। हामी ल्यान्डलेस लेबरर्स होइन, च्यातेर यसलाई हामी जलाउँदैछौँ। जलाइदिनुहोस् फेरि। यो चाहिँ रह्यो तपाईँको 2019 को नोटिफिकेसन, जसलाई चाहिँ अहिले एमेन्ड गरेर 25मा निकालेको छ। यो चाहिँ हामी अनसनबाट हामीले जलाएको छौँ। जलाउँ मजाले।
श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद।
अब टिका लगाइदिन्छ,
30% मान्दैनौ,
वन्दना नानीको एकदम।
30% मान्दैनौ, 4% मान्दैनौ, 4% चाहियो,
टिका लगाइदिन्छ।
4% चाहियो, दार्जिलिङ पहाड फर्कियो, जय श्रमिकको नाराले, दार्जिलिङ डुवर्स फर्कियो, जय श्रमिकको नाराले, 30% मान्दैनौ, 5 डेसिमल मान्दैनौ, होसियार, होसियार। श्रमिक तिमी नडर, नडर, नडर। श्रमिक तिमी नडर, नडर, नडर। तिम्रो साथमा पहाड छ, पहाड छ, पहाड छ। तिम्रो साथमा पहाड छ, पहाड छ, पहाड छ। 30% मान्दैनौ, मान्दैनौ, मान्दैनौ। पाँच डेसिमल मान्दै मान्दैनौ, मान्दैनौ, मान्दैनौ। 30% मान्दैनौ, मान्दैनौ, मान्दैनौ। 5 डेसिमल मान्दै मान्दैनौ, मान्दैनौ, मान्दैनौ। 4.5% चाहियो, चाहियो, चाहियो। फर्स्ट प्लकिङ टिप्दैनौ, टिप्दैनौ, टिप्दैनौ। जबसम्म 4% दिँदैनौ, दिँदैनौ, दिँदैनौ।
पहिला उयो खानुपर्छ र पानी।
फर्स्ट प्लकिङ टिप्दैनौ, टिप्दैनौ, टिप्दैनौ।
मलाई कम्ती हाम्रो श्रमिकहरू कम्ती दिनुहोस् न, मैले त्यत्रो खाएको कम्ती
जबसम्म 4% दिँदैनौ, दिँदैनौ, दिँदैनौ। श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद।
दिदीलाई खै आउनु अगाडि, श्रमिकहरू आउनु न अगाडि।
जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद।
म्याम,
जिन्दाबाद, जिन्दाबाद।
अब यो 8 तारिक ज्ञानले पनि आन्दोलनको सङ्घोष गरेको छ, यसबारे तपाईँ के भन्नुहुन्छ?
यहाँ ज्ञान होइन, यहाँ चिया सुरक्षा समिति होइन, यहाँ कोही इन्डिभिजुअल नाम होइन। जसले यस चिजको विरोध गर्दैछ हामी सब एक हौँ। हामी डेफिनेटली पार्टिसिपेट गर्छौँ, हाम्रो टिमबाट पार्टिसिपेट गरेका हुन्छौँ।
हजुर।
किनभनेदेखिको हामीले एकता भएर काम गर्नुपर्छ। यहाँनिर एकता भएन भने हामीलाई डिभाइड एन्ड रुल गर्दैछ। त्यो सानो सानो त्यो के अरे झिङ्गा के भन्छ त्यसलाई, किरा मकोडाहरूले त हामीलाई हावाको एलिगेसन लाउँछ। यो त ठुलो कुरा छ त यहाँनिर, ठुलो कुरामा चाहिँ युनिटी सपोर्ट, हामी सपोर्ट गरेको, हामी त एकै हौ, हामी सँगै काम गरेर हिँड्दैछौँ त।
अच्छा, भनेपछि तपाईँहरूको फुल सपोर्ट चाहिँ हुनेछ। हजुर।
अब एउटा यो जस्तै अब यहाँनिर नाम नामले मात्रै छुट्यो, यो बिचमा मेरो पनि आफ्नो एउटा एनजिओ छैन न्याय, त्यो अलग्गै हो, चिया सुरक्षा समिति अलग्गै हो, तर मोटो त एउटै हो नि त। त्यस्तै हो ज्ञान पनि। हामी अनि जतिजनाले पनि हाम्रो भाइहरूले काम गर्नुहुँदैछ, गोर्खा सेनाको भाइहरूले हाम्रो काम गर्नुहुँदैछ, सबै एउटै हो हामी।
हवस्।
ए ला मार्छ ल राम्रो।
मेरो नाम गोविन्द तामाङ, म जनताको आवाजको।
अच्छा, अहिले घडी चाहिँ के भइरहेको छ भने यो फर्स्ट प्लकिङलाई लिएर पनि विवाद चलिरहेको छ क्या, कसरी टिपौँ कसरी नटिपौँ, जबकि सबैले एक सुरमा सुर भनेका हो बोनसको टाइममा अझ बोनसलाई चाप दिनु छ भने चाहिँ फर्स्ट प्लकिङको टाइममा चाहिँ त्यो त्यति बेला हो गर्नुपर्ने, अहिले गरेर केही हुँदैन भनेर चाहिँ बोनसको टाइममा धेरैले भन्दै गरेको, तर अहिले फर्स्ट प्लकिङको टाइम भइरहेको छ र यसमा पनि विवाद चलिरहेको छ, के भन्नुहुन्छ तपाईँ?
ज्यू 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 ज्यू। यसमा चाहिँ सर्वप्रथम श्रमिकले नै मजाले सुन्नुहोस् है। आज जो जो ट्रेड युनियन तपाईँहरू भएकोमा आइरहेको छ है फ्लस प्लकिङ टिप्नु, उनीहरू त असफल नेता हो, उनीहरू असफल ट्रेड युनियन हो। म कसरी उनीहरूलाई असफल ट्रेड युनियन भन्छु भन्दाखेरि चाहिँ गएको साल श्रमिक भवनमा हामी दिन रात 20% बोनस दिनु श्रमिकको सरी ट्रेड युनियनको साथ दिनुको लागि श्रमिक हामी सबै श्रमिक भवनमा थियौँ नि, तर उहाँहरूले दिलाउनु सकेन। उहाँको कहाँ सेटिङ भयो त्यो हामीलाई थाहा छैन, सायद सेटिङै भएको होला र त हामीले 4% पाइन, 16% मात्रै उहाँहरूले दिलाइन। उहाँहरू असफल भएको ट्रेड युनियन हो। कुनै पार्टीको ट्रेड युनियनको कुरा नसुन्दा हुन्छ। हामीले फर्स्ट प्लसमा चाहिँ रोक्नु सकिन भने चाहिँ हाम्रो फेरि पहिलाको जस्तो अवस्था गम्भीर रहन्छ, फेरि हामी भिखारी जस्तै भएर श्रमिक भवन आफ्नो अधिकार पनि दुई हातले दिनुहोस् न भन्नुपर्छ हामी श्रमिकहरूले। त्यही कारण हामी भन्छौँ प्लिज जबसम्म 4% बोनस हाम्रो दिँदैन अनि हाम्रो 20%मा हाम्रो एग्रिमेन्ट फर्स्ट प्लसमै हुँदैन तबसम्म कसैले पनि तपाईँको उयो फर्स्ट प्लकिङ नउठाउने। अनि पार्टीहरूलाई पनि रिक्वेस्ट गर्छौँ, जबसम्म श्रमिकहरू छ तबसम्म तपाईँहरू पनि छ। जुन दिन श्रमिकलाई है अतिक्रम हुन्छ त्यही दिन पार्टीको दार्जिलिङ पहाडको पार्टीको पनि धरातल फुस्किन्छ। मैले हिजोदेखि भन्दैछु, चियाको गाछ जुन बुट्टा छ त्यो हाम्रो इतिहास हो। हेर्नुहोस्, हाम्रो भोलि दिनमा इतिहासै रहेन, गोर्खाको चिनारी कहाँ रहन्छ? हाम्रो इतिहास कहाँ छ? हाम्रो इतिहास चिया बगानसँग जोडिएको छ। किन भन्दाखेरि हामी भारतभन्दा जेठो हो, अस्ति दिन भन्दैछौँ, किनभने हामीले ब्रिटिस कालमा रोपेको है हाम्रो जुन चियापत्तीको गाछ हामीले ब्रिटिस कालमा रोपेको, जब कि भारतवर्ष स्वतन्त्र भएको थिएन त्यति बेला चाहिँ हाम्रो बाजेले, मेरो बाजेले, बन्दना दिदीको बाजेले रोपेको हो, तपाईँहरूको पार्टी गर्नेको बाजेले पनि रोपेको थियो चियाको बुट्टा। आज त्यही बुट्टामाथि ठुलो के भन्छ नि त्यो एकदमै ठुलो त्यो अतिक्रम हुने जुन 30%को कुराहरू चलिरहेको छ, यो कुरा चाहिँ सबै लिडरहरूले तपाईँहरूको पनि आफ्नो दायित्व हो। जब गोर्खा रहँदैन तिमीहरू कहाँ त्यति बेला कहाँ पार्टी गर्छौ, त्यो कुरा बुझ्नु। अनि प्लिज श्रमिकहरूलाई तपाईँले बेसी प्रेसर नदिनु। श्रमिक अकेला छैन नि, फेरि यो कुरा बुझ्नु नि। श्रमिकसँग चाहिँ त्यो हामी जस्तो युवाहरू हजारौँमा खडा छ है। तपाईँहरूले 8 तारिक पनि देख्नुहुन्छ यसको रिजल्ट चाहिँ। म त्यति भन्दै है म हजुरहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
तर एउटा सानो क्या अन्तमा साह्रै चित्त नपरेको कुरा कि यो छ नि यो चौरास्ता जग्गा, यो प्रपर्टी यो दार्जिलिङभित्रको या कहीँको पनि होस्, चाहे त्यो कमान होस् है, चाहे खरसाङ नगरपालिका होस् कि चाहे म्युनिसिपालिटी नगरपालिका होस् कि चाहे पञ्चायत होस्, कुनै पोलिटिकल पार्टीको इन्डिभिजुअलको र अहिले त्यो ठगुवा कुर्सीमा बस्नेहरूको चाहिँ प्रपर्टी होइन नि।
हजुर हजुर।
यो चाहिँ हाम्रो प्रपर्टी हो, हाम्रो जनताको यो पब्लिक प्रपर्टी हो कि यस प्रपर्टीहरूको लागि चाहिँ तपाईँहरूले मिसह्यान्डल चाहिँ नगर्नु नि। यसको पावरमा छ भनेर नि यो प्रपर्टीहरू चाहिँ मेरो खल्तीको भनेर नि हामी जस्तै दोकानबाट ट्याक्स उठाउँदै खाँदै, तपाईँहरू जस्तै हामी चाहिँ त्यसो गर्दिनँ नि, दोकानबाट ट्याक्स उठाउँदै खाँदै तपाईँहरूको नगरपालिकाको यहाँनिर हेर्नुहोस् त सिचुएसन कति मैला छ, त्यहाँतिर विचार गर्नुहोस् कि यो चाहिँ तपाईँहरूको होइन। म यति चाहिँ भन्छु तपाईँहरूलाई।
तपाईँहरूले जो नगरपालिकाले त अब अनुमति दिएको थिएन, तर तपाईँहरू बस्नुभयो अन्त अनसन पनि पुरा गर्नुभयो भनेपछि अब धेरैलाई चाहिँ यसरी नगरपालिकाले अनुमति नदिरहेको हामी सुन्छौँ होइन।
किन दिनु पर्यो? किन दिनु? होइन।
वास्तवमा चाहिँ के हो रहेछ त? के तपाईँहरू त बसेर पनि अनसन पुरा गर्नुभयो त कसैबाट कुनै डिस्टर्बेन्स भएन होइन?
होइन, होइन। यो नि यो धरनाको लागि पर्मिसन लिँदैन, खासमा लिँदैन धरनाको लागि। यहाँ मैले एक महिनाको दोकान लाउनु, मेलो फेस्ट गर्नु, मेलो फेस्टको पर्मिसन चाहिँ कसले दियो? एउटा त मालिक ऊ भयो, अर्को मालिक पुलिस भयो। मेलो फेस्ट गर्नु चाहिँ जनतालाई सोध्यो, यो जनताको जग्गा हो। मेलो फेस्ट गर्दाखेरि श्रमिकहरू रुइरहेको थियो, श्रमिक आमाहरूलाई सोध्यौ मेलो फेस्ट चाहिँ के को विषयमा अरे? टीको विषयमा होइन, चियापत्ती। उनीहरूले टिपेको चियापत्ती तिमीहरूले यहाँनिर तमासा गर्यौ, कसलाई सोध्यौ, कसको पर्मिसन लियौ, गर्यौ त? अन्त त्यसको पर्मिसन चाहिँ कसलाई लियौ? यहाँ पर्मिसन चाहिँदैन धरनालाई चाहिँ, अरू इभेन्टहरूलाई चाहिन्छ। यहाँ पोलिटिकल अरू अरू विषयको इभेन्टहरू हुन्छ, तर धरना गर्नु पाउँछ,
भनेपछि अरूले पनि आगामी दिनहरूमा यदि धरना गर्नु चाहेको खण्डमा पर्मिसन लिनु परेन।
परेन। यो चाहिँ हामीले हाम्रो म्युनिसिपालिटी अलिकति हक होइन, हाम्रै दाजुभाइ हो, पोलिटिकल आइडियोलोजी डिफ्रेन्ट हुन्छ, हाम्रो दाजुभाइहरू इन्फर्मेसन दियो भने चाहिँ उहाँहरूले यहाँनिर अरू व्यवस्था जस्तै बत्तीको व्यवस्था, टोइलेटको व्यवस्था होइन, अलिकति चिसो आउँछ होइन, बुढाबुढी मान्छेहरू 50 सालदेखिको माथि 80 60 इयर्सको अब पुग्नु आँट्नु भएको हाम्रो दिदीबहिनीहरू आमाहरू यहाँ बस्नु भएको थियो, उनीहरूलाई अलिकति सेफ्टी दिन्छ कि, अलिक सिक्युरिटी अलिक सेफ्टी दिन्छ कि गर्छ कि भनेर थियो।
हजुर हजुर
तर हामीलाई चाहिँदैन पनि थियो, जस्ट एउटा हकले मात्रै क्या, इन्फर्मेसन फर इन्फर्मेसन।
हजुर
हामीले पर्मिसन लिनु भनेको एसडिओलाई, त्यसको के भन्दाखेरि माइकको पर्मिसन, र हामीलाई माइकको पर्मिसन चाहिएन, किनभने हामी यहाँनिर तमासा गर्नु आएको होइन।
हजुर
हामीले अलिअलि भन्ने थियो, त्यो प्रेसकोहरूले भित्र गरिहाल्यो र हामीले धरना पुरा गऱ्यौँ।
हजुर हजुर।
कसैले कहीँ बसेर आफ्नो संवैधानिक अधिकारको हनन भएको छ भने नि त्यसको इम्प्लिमेन्टेसन गराउनु नि मान्छे कहीँ पनि बस्नु सक्छ।
अच्छा अच्छा, वन्दनाजी एउटा प्रश्न, हामीले सोसियल मिडियामा ट्रेड युनियनकै नेताहरूले चाहिँ यसरी चिया बगान नेताहरूले आन्दोलन गर्दाखेरि चाहिँ होइन, चिया श्रमिकहरूको हितमा हुने नेताहरूले आन्दोलन गर्दाखेरि चाहिँ यदि चिया बगान भोलिको दिनमा बन्द भयो भने चाहिँ कसले जिम्मेवारी लिन्छ भनेर पनि सुन्दै भन्दै गरेको सुन्यो नि, यसमाथि हजुर के भन्नुहुन्छ?
उनीहरूले अन्त उनीहरूले खाइसक्यो त्यो चिया बगान त उनीहरूको आज भनेपछि चाहिँ हामीलाई जति दबाउँछ थाप्दै जानु, जति अझै त एट्रोसिटिज गर्छ त्यो पनि खप्नु, जति जति एट्रोसिटिज गर्छ खप्दै जानु।
हजुर।
आज गरेर 20%को बोनस कति 16% थाप्यो होइन, कति जग्गामा त 8%, कति जग्गामा त दिएकै छैन। उनीहरूले जति अन्याय गर्छ थाप्दै जानु होइन। बन्द भयो भने तिमीहरू चाहिँ के को लागि यहाँ, के को लागि ट्रेड युनियन तिमीहरू चाहिँ? अन्त आजको दिनमा यो 5 डेसिमल पनि थाप्नु, आजको दिनमा यो 30%को मालिक आउँदैछ र जमिन दिनु, त्यसको जिम्मेवार चाहिँ कसले लिन्छ? अनि आज यहाँनिर पिएफ पाएको छैन, त्यसको जिम्मेवार कसले लिन्छ? ग्राचुटिज पाएको छैन, कसले लिन्छ? मिनिमम वेज तिमीहरूले बढाउन सकेको छैनौ, कसले लिन्छ त्यसको जिम्मेवार चाहिँ? अन्त यहाँनिर चाहिँ तिमीहरूले चाहिँ के भन्नु चाहिँ के चाहेको? या त तिमीहरू पद त्याग दिएर छोडिदिनु र त्यस्तो भन्नु। अब आफ्नो आफ्नो पोलिटिकल स्टन्ट हुन्छ, त्यसमा हामी धेरै
हजुर हजुर हजुर। यहाँनिर दुई पक्षका नेताहरू, एक पक्षका नेताहरूले चाहिँ यो अब फर्स्ट फ्लसको सिजन हो, अहिले टिप्नु हुँदैन जबसम्म हाम्रो अधिकार पुरा पाउँदैनौँ भनिरहेका छन्। अर्को पक्षका नेताहरूले चाहिँ टिप्नुपर्छ भनिरहेका छन्। अन्त श्रमिक चाहिँ अन्यलमा छ यो बेला चाहिँ, तपाईँ के भन्नुहुन्छ यसबारेमा?
टिप्नु हुँदैन नि। नेक्स्ट 20%को पनि अहिले डिसाइड हुनुपर्छ, किनभने यो फर्स्ट प्लसकै सबसे एक्सपेन्सिभ चिया हुन्छ होइन। यति बेला नै यिनीहरूले चाहिँ यो डिमान्ड राख्नुपर्छ कि 20%को एग्रिमेन्ट गर, पहिलाको 4% पनि अहिले फुलफिल गर भनेर। अहिले त हो त भन्ने, खाइसकेपछि त डकार निकालेपछि कसले पनि सुन्दैन, फेरि रुनुपर्छ अर्को पालि आउँदा। टिप्नु हुँदैन, कसैको कुरा नसुन्नुहोस्, आफ्नो आत्मशक्तिलाई चिन्नुहोस्। आत्मशक्तिलाई चिन्नुपर्छ कि हामीले आत्मबल र आत्मशक्तिले गर्दाखेरि आज हामी यस जग्गामा छौँ त। गर्नुपर्छ सबैले, हामी तपाईँहरूको साथमा छौँ।